फेरि पनि यहाँलाई हामी जनफ्रन्ट जनताको अधिकारमा हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँलाई जानकारी गराउन चाहन्छौँ, हामी गोरुबथान 43 नम्बर समष्टि दालिम ग्राम पञ्चायत अधीनस्थ पर्ने गैरीगाउँ प्राइमेरी स्कुल बुथमा छौँ अहिले, 22/266 बुथ। र यहाँलाई जानकारी गराउन चाहन्छौँ, यहाँको जुन चाहिँ कुल मिलाएर है जुन चाहिँ भोटर्स सङ्ख्या छ, मतदाताहरू हुनुहुन्छ, उहाँ यहाँलाई जानकारी गराउन चाहन्छु 559 यानि कि 559 559जना भोटर्सहरू रहेको छ भने त्यसरी नै हामी जुन चाहिँ यो दार्जिलिङ संसदीय क्षेत्रमा दोस्रो चरणको जुन चाहिँ मत हुँदैछ अहिले आज लोकसभा चुनावको, हामी गोरुबथानमा छौँ। गोरुबथान 43 नम्बर समष्टि जोन 1 मा पर्ने गैरीगाउँ प्राइमेरी पाठशालामा। र यहाँको माहौल, यहाँको जुन चाहिँ लोकसभा चुनाव आज भइरहेको छ दोस्रो चरणको, यहाँको माहौल कस्तो छ त भन्ने विषयमा हामी यहाँलाई लगातार रूपमा जनफ्रन्ट जनताको अधिकारमा देखाउने प्रयास गरिरहेको छौँ। र यहाँले देखिराख्नु भएको छ, यहाँनिर फ्रेममा मतदाताहरू हुनुहुन्छ, भोटर्सहरू हुनुहुन्छ। यहाँहरूसित हामी केही कुराकानीहरू गर्नेछौँ। यस क्षेत्रमा के कसो हुनुपर्ने र यसपालिको चुनाव विषयमा के छ उहाँहरूको विचार भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ,
यहाँलाई हामी च्यानलमा स्वागत गर्छौँ है।
धन्यवाद।
सर्वप्रथम त यहाँले आज जसो प्रकारले दार्जिलिङ संसदीय क्षेत्रमा लोकसभा चुनाव भइरहेको छ है, यहाँ सायद मत पनि दिइसक्नुभयो होला, भोट पनि लगाइसक्नुभयो होला, यहाँलाई के लाग्छ यसपालिको चुनावको विषयमा अलिकति भनिदिनुहोस् न, के कस्तो यहाँलाई कस्तो महसुस भइरहेको छ?
ठिकै छ माथि त, हजुर ठिकै छ। महसुस त अब के भन्नु, अब सधैँ है बल्ल बल्ल अब 5 वर्षको यसमा लोकसभा चुनाव है, जति सक्दो अब एउटा कस्तो क्यान्डिडेट चुन्नुपर्ने यति बेला है, हामीले अब बल्ल बल्ल योपालि लोकसभा चुनावमा मत खसाउनु पाएको छौँ। अब लाग्छ अब राम्रो हुनेछ है, राम्रो भइरहेको।
यहाँले जो पनि क्यान्डिडेटलाई भोट लाउनु भयो है, यहाँलाई के लाग्छ कति मतले जित्छ या अथवा कस्तो खालको प्रतिस्पर्धी कस्तो हुन्छ जस्तो लाग्छ?
हामी 70-30 जस्तो लाग्दैछ, हामी 70% लिएर जित्छौँ।
तपाईँ 70% तपाईँ
हाम्रो हजुर हजुर हाम्रो क्यान्डिडेटबाट 70% लिएर जित्छौँ।
यहाँलाई है यसपालिको चुनाव जो पनि यहाँले प्रार्थी जो प्रार्थीलाई पनि सपोर्ट गर्नुभएको छ है, उहाँले जितिसकेपछि यहाँको गाउँमा के के होस् त्यस्तो या अथवा तपाईँलाई होइन आफ्नो जग्गामा के के नयाँ कुरोहरू आओस् त्यस्तो यहाँलाई लाग्छ?
हुन त अब हाम्रो गाउँ बस्तीमा अब समस्या त बहुतै छ है। हाम्रोमा अब भनेको जस्तो हाम्रोमा विशेष गरी हाम्रो कम्युनिटी हलहरू भयो एउटा, यो त अब तपाईँको एमपी बोर्ड हो, ठुल्ठुलो बजेटको कामहरू गर्छ र कतिवटा काम त भइ पनि रहेको छ। अब अझै पनि थुप्रै आश्वासनहरू छ, उहाँले गरिदिनुहुन्छ भन्ने आशमा हामी अब यसरी नै जनता उहाँलाई जनताहरूले पनि यसरी बुझाएको छौँ, हाम्रो संसदले जब जित्नुभयो भने उहाँले गरिदिनुहुन्छ, यो कुरो त्यो कुरो गरिदिनुहुन्छ भनेर हामीले प्रोसेसमै छौँ, गरिदिनुहुन्छ।
यहाँ विश्वस्त हुनुहुन्छ जितप्रति?
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र यसरी भर्खर मात्रामा हामी यस जग्गाको भोटर्ससित कुराकानी गऱ्यौँ। यहाँले जस्तो प्रकारले आफ्नो विचार राख्नुभयो है, र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, हामी अहिले 43 नम्बर समष्टि दालिम ग्राम पञ्चायत अधीनस्थ गैरीगाउँ प्राइमेरी स्कुल बुथ नम्बर 22/266 मा यहाँनिर हामी आएर यहाँको माहौल, यहाँको लोकसभा चुनावको माहौल कस्तो छ त भन्ने विषयमा हामी तपाईँहरूलाई लगातार रूपमा देखाउने प्रयास गरिरहेको छौँ, देखाइरहेको छौँ। र अहिले घडी भने हामीसँग यहाँले फ्रेममा देखिसक्नु भएको छ गोरुबथान 43 नम्बर समष्टि जोन 1 गोर्खा जनमुक्ति मोर्चा का जोइन्ट सेक्रेटरी असित राईजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छु।
हुन्छ, नमस्कार सम्पूर्णमा।
कस्तो हुनुहुन्छ?
एकदम ठिकै छु।
यसपालिको जुन चाहिँ लोकसभा चुनाव भइरहेको छ दोस्रो चरण है दार्जिलिङ संसदीय क्षेत्रमा, यहाँलाई के लाग्छ यहाँको जुन चाहिँ माहौल छ है, यहाँलाई कस्तो भइरहेको छ, यहाँ के महसुस गरिराख्नु भएको छ?
अब चुनाव त शान्तिपूर्वक नै अब अहिले भइराखेको छ। हामीले अरू जग्गातिर पनि जहाँ जहाँ हाम्रो बुथहरू छ है, त्यहाँ हाम्रो साथीभाइहरूसँग सम्पर्क गर्दा अलि शान्तिपूर्वक नै भोट कास्ट भइराखेको छ। र विशेष यसपालिको भोट चाहिँ, भोट त आउँछ जान्छ, तर यसपालिको भोटलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा है लिएका छौँ। किनभने यहाँ जातिको कुरा छ है, एउटा जातिको अस्तित्व र अस्मिताको कुरा छ। यसले गर्दा हामीले अब भारतीय जनता पार्टीलाई एउटा एलायन्स भएर, एउटा हितैषी, एउटा सहयोगी भएर यसपालि चाहिँ अब हामीले समर्थन गरिराखेका छौँ। र भोट
यहाँलाई के लाग्छ योपालि यहाँहरूले जस्तो प्रकारले है भारतीय जनता पार्टी का प्रार्थी राजु विष्टज्यूलाई यहाँले समर्थन दिनुभएको छ है, साथसाथमै तृणमूल प्रार्थी गोपाल लामाज्यू पनि एकदम प्रतिस्पर्धी, एकदम उसमा छ है, कन्टेस्टमा छ। यहाँलाई के लाग्छ यहाँले कति मतले जित्छ जस्तो यहाँलाई महसुस मतलब लागिरहेको छ?
अब हेर्नुहोस्, गोपाल लामा सरको पनि एउटा राम्रो इमेज भएको मान्छे हो है, एउटा एकदम उहाँलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ। तर जुन चाहिँ टिकटमा है जुन चाहिँ पार्टीको उम्मेदवारिता उहाँले गर्नुहुँदैछ त्यो चाहिँ हामीलाई अब मन नपरेको हो। र राजु विष्टले जे भए पनि विगतको 5 वर्षमा है आज संसदमा चाहे जुनसुकै आवरमा होस् उहाँले एउटा हाम्रो मुद्दालाई बोलेर एउटा सर्वभारतीय रूपमा एउटा उहाँले प्रस्तुत गरिसक्नु भएको छ है। देश विदेशले हेऱ्यो र यसपालिको चुनावमा हामीलाई लाग्छ गत वर्षभन्दा पनि अझै राम्रो मार्जिनले हामी लिड गर्छौँ, किनभने अब जनता सचेत छ, कसलाई भोट हाल्नुपर्छ भन्ने कुरा जनताले बुझेको छ। त्यसले हामीलाई लाग्छ यसपालि हामी राम्रैसँगले लिड गर्छौँ।
यहाँ गोरुबथान 43 नम्बर समष्टि जोन 1 को है जोइन्ट सेक्रेटरी पनि हुनुहुन्छ, साथसाथमा यहाँ गाउँको एउटा है अभिभावक पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ यहाँको जुन चाहिँ गाउँमा है जस्तो प्रकारले हुनुपर्ने जस्तो भइरहेको छ, यहाँलाई के महसुस हुन्छ कि यहाँनिर के अझै थप के हुनुपर्छ पर्छ जस्तो यहाँलाई लाग्छ?
अब चुनावकै विषयमा हेर्दाखेरि त मोटामोटी ठिकै छ, अब सबै कुराहरू भइराखेको छ है, राम्रै हुँदैछ र शान्तिपूर्वक। अब पार्टी आफ्नो ठाउँमा छ तर एउटा समाज एउटा गाउँ आफ्नो ठाउँमा छ। ती हिसाबले आज हामी यहाँ विभिन्न पार्टीको पनि एउटा भाइचारालाई कायम राखेर नै हामीले यहाँ भोट कास्ट गरिराखेका छौँ। शान्ति छ, राम्रो छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, ल धन्यवाद।
र दर्शकवृन्द, फेरि तपाईँहरूलाई यहाँनिर जानकारी गराउन चाहन्छौँ कि अहिले भर्खरै मात्रामा हामी 43 नम्बर समष्टि जोन 1 गोर्खा जनमुक्ति मोर्चाका जोइन्ट सेक्रेटरी असित राईज्यूसित भर्खर हामीले बातचित गऱ्यौँ। र यस्तै जस्तो जुन चाहिँ प्रकारले दार्जिलिङ संसदीय क्षेत्रमा लोकसभा चुनावको जुन चाहिँ माहौल छ, दोस्रो चरणको जुन चाहिँ चुनावको माहौल छ, यहाँलाई हामी विभिन्न बुथहरूमा गएर यहाँ त्यहाँको जुन चाहिँ माहौल छ देखाउने प्रयास गर्नेछौँ, देखाउनेछौँ। र अहिले घडी भने हामी तपाईँहरूबाट बिदा दिन चाहन्छौँ, तर कतै पनि नजानुहोला, हामी फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म प्रदर्शन राईलाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोला जनफ्रन्ट जनताको अधिकार।